अविश्वासको मतसहित सरकारबाट बहिर्गमित भएपछि पार्टी बैठकका लागि पहिलो पटक विराटनगर आएका नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारप्रति विस्फोट भएका छन्। ओलीसँगैको सहमतिपछि 5 वर्षसम्म नै प्रधानमन्त्री बन्ने सम्मको योजना बनाएका प्रचण्ड अचानक ओलीले कित्ता फेरेपछि प्रतिपक्षको बेन्चमा पुगेका छन्। प्रतिपक्षमा पुगेसँगै सरकार विरुद्ध सडक र सदनबाट खबरदारी गर्ने निर्णय गरेको माओवादीका अध्यक्षले विराटनगर आएर सरकार बिचौलियाहरूले बनाइदिएको गम्भीर आरोप लगाएका छन्। उनले भनेका छन्, सरकारले दलाल, बिचौलिया तथा कथित उद्योग व्यवसायीहरूलाई राज्यको राजस्व छुट दिने पक्षमा गएको छ। सरकारले यो दुस्साहस नगरोस्, राज्यको अर्बौं सम्पत्तिलाई छुट दिने किसिमले चलखेल नगरोस्। मलाई सबै थाहा छ, मैले बोल्छु नै एक दिन। सरकार बिल्कुल गलत बाटोमा छ, सरकार नै बिचौलियाले बनाइदिएको छ। त्यसैले सरकारले उनीहरूको सेवा त गर्ने नै भयो। हामीलाई लेखा समितिको सभापति दिनु नै पर्छ, यसलाई सरकारले गम्भीरतापूर्वक लियोस्। सरकारले गम्भीरताका साथ नलिई जबरजस्ती बहुमतमा पेल्छु भन्यो भने त्यो दुर्भाग्य हुन्छ। प्रतिपक्षी दलका रूपमा माओवादीले सार्वजनिक लेखा समितिको सभापति पाउनुपर्ने दावी गरेका उनले सरकारले गम्भीरताका साथ नलिई जबरजस्ती बहुमतको घमण्ड देखाए दुर्भाग्य हुने चेतावनी समेत दिएका छन्। उनले आफूहरू संविधान संशोधनको विपक्षमा नरहेको स्पष्ट पारे। उत्पीडित क्षेत्र, वर्ग र समुदायलाई अझ बढी अधिकार सम्पन्न बनाउन संविधान संशोधन गरिने भए समर्थन रहने उनको भनाइ छ। उनले भनेका छन्, हामी संविधान संशोधनको विरोधी होइन। संविधान संशोधन अहिलेसम्म प्राप्त उपलब्धिहरूमा टेकेर अझ त्यसलाई परिमार्जन गर्न, जनतालाई अझ धेरै अधिकार दिनका लागि यो देशका सबै जाति, उत्पीडित क्षेत्र, वर्ग र समुदायलाई अझ बढी अधिकार सम्पन्न बनाउनका लागि संविधान संशोधनको पक्षमा छौँ। तर अहिलेको सरकारको प्रकृति, विगतको उनीहरूको इतिहास, पृष्ठभूमि सबै हेर्दा उनीहरूले खोजेको परिमार्जन होइन। संविधानलाई अझ बढी जनतालाई सम्पन्न बनाउनका लागि होइन, जनताको अधिकार कटौती गर्ने उद्देश्य अन्तर्निहित भएको हुनाले त्यसको आलोचना गरेको हो। दुई पार्टी मिलेर मात्रै संविधान संशोधन गर्न सक्ने स्थिति छैन। अहिलेको पार्टीहरूको प्रतिनिधि सभा र राष्ट्रिय सभामा जस्तो उपस्थिति छ, उनीहरूले मात्रै गर्दैमा संविधान संशोधन संविधान त कानुन त हुन सक्ने स्थिति नै छैन। यसको कुनै तात्विक अर्थ छैन। त्यो दुस्साहस गरियो, जनताले प्राप्त गरेको समानुपातिकता, समावेशिताको अधिकार कटौती गर्ने दुस्साहस गरियो भने त्यो नेपाली जनतालाई पनि सह्य हुन्न। हामी विगतमा जस्तै सडकमा गएर प्रतिवाद गर्न बाध्य हुन्छौँ। उहाँहरू दुई पार्टी सिस्टम भनेर पश्चिमा डेमोक्रेसीको नक्कल गर्न खोज्दै हुनुहुन्छ, त्यसमा हाम्रो आपत्ति हो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने मान्यता हो। प्रचण्डले वर्तमान सरकारको प्रकृति, विगतको पृष्ठभूमि हेर्दा परिमार्जन नभई जनताको अधिकार कटौती गर्ने उद्देश्य रहेको जिकिर गरेका छन्। दुई राजनीतिक दल मिलेर मात्र संविधान संशोधन हुन नसक्ने उनले बताए। माओवादी शान्ति प्रक्रियामा आएपछि निकै कम समय मात्रै सत्ताबाट बाहिर रहेका माओवादी र अध्यक्ष प्रचण्ड पाँचौं पटक विश्वासको मत लिँदै गर्दा अविश्वास प्राप्त भएपछि अहिले सरकार बाहिर रहँदै प्रमुख प्रतिपक्ष बनेका छन्।